नमस्ते, फेरि पनि स्वागत छ।
Our hearts beat to the city street.
तपाईँहरूलाई स्वागत छ Anmol simple भ्लग्समा र तपाईँहरू tune गरेर हेर्नु भइरहेको छ अनमोल सिम्पल भ्लग्सलाई है त।
We began to feel the fire.
र आज श्री हनुमान जयन्ती है, र श्री हनुमान जयन्तीको शुभ उपलक्ष्यमा तल खरसाङ हनुमान डाँडामा चाहिँ पूजाको आयोजना राखिएको छ है। तसर्थ हामी चाहिँ त्यहाँ दर्शनको निमित्त गइरहेछौँ र तपाईँहरूलाई पनि दर्शन अवश्य गराउँछु भन्ने एउटा भावनाले चाहिँ म त्यहाँ जान लागिरहेको छु। गएर दर्शन ल्याउँ श्री हनुमानजीको है, र कस्तो के कस्तो माहौल छ है, भाइब्स छ त्यो पनि हेरौँ है, रमाइलो होला। आज त हल्का धुम्म हल्का घमाइलो दिन पनि भएको छ। तपाईँहरू पनि समय मिले आउनुहोस् है खरसाङ हनुमान डाँडा। तपाईँ आउनुभयो भने चाहिँ ठ्याक्कै खरसाङ कलेज आउने बाटोहरू तपाईँलाई थाहा छ होला है। जस्तै यता वान वेबाट चाहिँ माथिबाट चाहिँ सिलगढी झरेको बेला चाहिँ लेफ्ट लिनुपर्छ उकालो है त, नयाँ बस्ती आउने बाटो। ल आज चाहिँ जुरे मामाको भिडियो गर्न के बनाउनु हुँदैछ मामा अहिले? खुकुरी बनाउनु भएको? यो नि मेहनत छ नि है। मामाले चाहिँ यस्तो काठको स्कल्पचर भन्छ होइन, यस्तो चाहिँ दामी बनाउँछ, कलाकृतिले भरिपूर्ण। यताबाट हेऱ्यो भने झन् दामी देख्छ। अब यसमा चाहिँ कस्तो प्रकारले बनाउने मामा? यो यस्तै डिजाइन चाहिँ
अब यो यसो डिजाइन यही हो।
दामी बनाएको छ, यो बोर्डर मात्रै है। यो चाहिँ स्ट्यान्ड, यसको स्ट्यान्ड चाहिँ हुँदैन।
यसको स्ट्यान्ड यिनीहरूको त स्ट्यान्ड छ।
आमामा एक सय खुकुरी बनाएको छ त। सिरुपाते, सिरुपाते यो चाहिँ ह्यान्डमेड हो, एकदम अर्ग्यानिक ह्यान्डमेड। यो चाहिँ के बनाउनु? Table lamp.
भएन।
टेबल ल्याम्पको आकार त चिनिहाल्दो रहेछ नि, दामी बनाएको थियो टेबल ल्याम्प पनि। के बनाउनु भयो एउटै? ल हेरौँ। ल कसलाई चाहिएको छ भनिहाल्नु पर्यो। मामाले चाहिँ दामी बनाउँछ। ल यो पनि एकचोटि बनाइदिएछ मामा। कति समय लाग्यो मामा यसलाई बनाउनु?
5 घन्टा जस्तो लाग्छ।
5 घन्टा लाग्यो नि है। यसलाई त पर्फेक्ट सेप दिनु पऱ्यो, धार दिनु पऱ्यो, धार पनि पर्फेक्ट आएको रहेछ नि त। यो चाहिँ
यो त्यसकै बिचको। अब यो चाहिँ यसरी आउँछ यसलाई क्या, यसको यहाँबाट यसरी यसकै टुक्राको उयो हो नि त।
ए हजुर, ए डिजाइन है। खै यस्तो गर्दा कस्तो देख्दो रहेछ? ए यस्तो देख्दो रहेछ नि त है, न्यू डिजाइन।
यो चाहिँ यस्तो यस्तो क्या, यस्तो यस्तो यसरी खोलिने
ए हजुर, दामी दामी। अस्ति बनाउनु भएको थियो नि तपाईँले, केमा पालेको थियो?
भित्र छ स्ट्याटसमा क्या।
वाट्सएपको स्ट्याटसमा हाल्नुभएको थियो है। दामी बनाएको थियो नि त्यो, म हेर्नु पऱ्यो। भित्र चाहिँ टिमुमा छ
उयो यता छ छेसङ रुमको भित्तामा छ बत्ती बाल्नु।
उतापट्टि। ए हुन्छ, मेहनत छ नि यसमा है। के को काठ हो यो चाहिँ? कटुस?
उयो यो त उ त्यसको यिनीहरू चाहिँ टिकहरू हो, टिक त्यो फ्याँकेको काठहरू क्या बनाएको।
ए टिकको हो, दामी हुन्छ नि है। हजुर, टुक्रा टाक्रीहरू फ्याँकेको है, काम लागेको है। ल मामाले बनाएको चाहिँ म तपाईँलाई देखाउने छु। भित्र पनि छ हो एक दुईवटा, त्यो पनि हेरौँ न त। मामालाई यो सन पेपर गर्दैछ अहिले, चम्काउँदैछ है। मामाले त धेरै भयो नि यस्तो बनाएको है। भयो कति 10-15 साल भयो नि है। त्यतो त भएको छैन, 2-3 साल त्यति चाहिँ भयो है। यो पनि एउटा कलै हो। यो चाहिँ हरेकको हातमा हुँदैन यो कला चाहिँ। ल भित्र हेर्नु जाउँ। हुन्छ मामा, भित्र हेर्छु ल। ल मामाको छेसम कोठामा आमामा यहाँ रहेछ नि कलेक्सन त मामाको। ल हेरिहाल्नुहोस् कलेक्सन हाम्रो विकास मामाको।
Is from Naya Basti Kurseong है। मैले आज बुके मुडमा खिच्दैछु कि ब्याकग्राउन्ड ब्लर गर्ने है, त्यही भएर। ल हेर्नुहोस् है त, वा हेर्नुहोस् त कति मजाले है उयो गर्नुभएको रहेछ, पेन्ट गर्नुभएको रहेछ है। आमा हुन्छ, ल हेरिहाल्नुहोस्। आमा यो जुन गाडी रहेको दामी बनाइदिएको रहेछ। ल हेरिहाल्नुहोस् त कलाकृति, वा ल आमा हेर्नुहोस् यो के हो, यो रहेछ तपाईँको बन्चरो है। यो भयो तपाईँको हम्मर, मार्तोल, बुलेट पनि बनाइदिएको रहेछ नि। आम्मा हेर्नु त आम्मा। ल ल अझ भित्र पनि यता सिटिङ रुमहरू पनि छ है। हेर वाइड एङ्गल गरेर देखाइदिएको है तपाईँलाई। आमा पानै पाना। ल हेर्नुहोस् त, ल ओहो यतिको कला चाहिँ हुनु पऱ्यो नि त। ल यो सबै यिनीहरू चाहिँ योहरू सबै है उहाँले बनाएको। ल हेर्नुहोस् त, ल म हेर्नु त के मजाले बनाउनु भएको रहेछ यो त। इस ड्रेगन फ्लाई उडेर बसिरहेको है। यो चाहिँ बाँसको रहेछ, बाँसको बनाउनु भएको रहेछ। योगा गरिरहेको बनाउनु भएको रहेछ है त। यो चाहिँ उहाँको के भन्छ मोमेन्टोहरू है, लाट कसेर बसिरहेको रहेछ, के मजाको। ल हेर्नुहोस् त, यो चाहिँ सायद होइन है, बाँकी चाहिँ सबै। ल यो एउटा रहेछ कुरिक मजाको, यो रहेछ डल्फिन माछा, यो माछा, यो I love युको रहेछ है, मजाले बनाउनु भएको रहेछ चिटिक्कै। ल हेर्न सक्नुहुन्छ है तपाईँले उहाँको स्कल्पचरहरू चाहिँ, ह्यान्डवर्क्सहरू चाहिँ। यो पनि बेस्ट लाग्यो मलाई है। भाइलन त होइन, ए उयो सारङ्गी दामी बनाएको रहेछ। यो चाहिँ अस्ति उहाँले वाट्सएप स्ट्याटसमा हाल्नुभएको थियो, मैले सायद युट्युबको पोस्टमा पनि हालेको थिएँ। यो चाहिँ एकदमै दामी लाग्यो मलाई। योसँग चाहिँ एउटा थम्बनेल बनाउँछु म है पक्कै नै। कस्तो खिच्नु, यस्तो यस्तो गर्दा ठिकै होला। ल उहाँको चाहिँ सबै कलाकृति है। सो अस्ति दिन तपाईँहरूलाई देखाउँ देखाउँ भन्दै थिएँ नि त है, र आज जुरियो देखाउन है त। अब जाउँ हामी तल पूजातर्फ है, सुन्नुहुँदैछ होला यता है। हुन्छ मामा, बनाउँदै गर्नुहोस् है। अब चाहिँ के बनाउनु आँट्यो मामाले फेरि? स्ट्यान्ड। आमा लु हेर्नु, यस्तो काठहरूको चाहिँ उहाँले बनाउँछ है, फ्याँकेको उब्रेको पाब्रेकोहरू काठको युजमा लिनुहुन्छ उहाँले चाहिँ। हुन्छ मामा, ल ल हो, के बेच्दै आयो भैया त हो? कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? कहाँदेखि? आप कहाँ से आए हे? सिलगढी से? केटाहरूको दिइहाल्छ फेरि यो त। अन्त एकपल्ट यसो गर्दा प्यारै भइहाल्छ, फाटिहाल्छ, फाटिहाल्छ नि है। भेस्टहरू त दामी दामी रहेछ। यो भेस्टहरू चाहिँ कति छ? ए लेडिसको है। आमाम, एचएमको पनि रहेछ लु। यो चाहिँ कति एचएमको चाहिँ? एचएनएम 205को। आहा, एचएनएम त लु घर दैलोतिर आउनु थालेछ हौ, 205 रुपियाँ गोटा। आमा ल आशिकी बोका पो रहेछ त हौ, आशिकी के लिए भन्ने। आमामामामामा, यो नि त हो आशिकी बोका त।
आशिकी बोका यता हेर, आशिकी बोका ए ल
बाप्रे बाप्रे बाप्रे,
जुत्ता भाइ यता फर्काउ न, ऊ खिच्दैछ।
आसीको बोका
मलाई त सँगाल्नु आउँदैन यो, मलाई त सँगाल्नु आउँदैन।
तपाईँलाई तानिदिन्छ है।
हजुर।
खतरा। यस्तो आसीको बोकाहरू चाहिँ आजकल देख्नु कम पाउँछ क्या, देख्नु पाउँदैन। ल मान्छेहरू चाहिँ अब आउजाउ हुँदैछ। ल हामी पनि यतापट्टि लाग्नुपर्छ। हा ल भेटौँ एकछिनमा। आमामा यहाँबाट तल मेन रोड मजाको देख्दो रहेछ है। चायपत्तीहरू पनि ढकमक्कै भइरहेको। कोपी फुल त यहाँ भएको रहेछ त। आमामामामा हेर्नु त ल, कोपी फुल भन्छु हामी चाहिँ, तपाईँले के भन्छ है। आमामामा झ्याम झ्याम फलेको रहेछ। यहाँबाट खरसाङ पनि दामी देख्छ त, धुम्म लागिरहेको अवस्था है फिलहाल चाहिँ। यो चाहिँ भएन है। यहाँ हेर्नुहोस् त आम्बो कचरा, हेर्नुहोस् त आमामामा lot of plastic bottles and can bottles, के को can बोटल्स तपाईँहरूले देखिहाल्नु भयो है। आहा यहाँ एउटा ठुलो यहाँ डस्टबिन बनाइदिए कस्तो होला है। ल यति चाहिँ हेरिदिनु पऱ्यो है। यो रिजन है, नयाँ बस्ती यता हनुमान डाँडा जाने बाटोपट्टि है, एकदमै मैला कुचिला चाहिँ धेरै भएको रहेछ है। ओहो प्लिज यस्तो चाहिँ नगरिदिनुहोस् होला, यो चाहिँ एकदमै शरमनाक लाग्यो मलाई है, यति दामी ठाउँमा है त। एउटा सानो डस्टबिन राखिदियो भने चाहिँ कसैले पनि आएर त्यसलाई डिस्पोज गर्नु सक्छ नि त होइन। त्यति चाहिँ गरिदिनु पऱ्यो ल। हामी त अब के भन्नु। आहा अम्लिसोले चाहिँ मजाले फुलिरहेको रहेछ है। ल है कुच्चो चाहिँ हामीले यसकै बनाउँछौँ है, सबैलाई थाहै छ होला है, कतिपयलाई थाहा छैन है, उहाँहरूलाई चाहिँ जानकारी। कुच्चो चाहिँ यस्तो हुन्छ है, कुच्चोको बोल्ट है। र यो कुच्चोले चाहिँ ढकमक्कै फुलिरहेको रहेछ, अहिले चाहिँ सानै रहेछ। ल ल फाइनल्ली हामी चाहिँ पुगिसकेको है हनुमान डाँडा। अब चाहिँ दर्शन लिऊँ, त्यसपछि चाहिँ प्रसादहरू लिएर चाहिँ फर्किनुपर्छ। त्यो मैले एकदमै फेरि स्टेबलाइज गरेको छु। ल हेर्नुहोस्, पूजा चाहिँ एकदमै मजाले यता प्रसादहरू बाँड्दै गरेको है, यता लिँदै गरेको। पाक्दैछ धमाधम। ल यो चाहिँ के हो, खिचडी पाक्दैछ यहाँ, यता आलु धमाधम सबैजना खटिरहनु भएको छ, यता खिचडी पाक्दैछ। ल ल अब तपाईँहरूलाई एकछिन भेट्छु है त। ल हामी चाहिँ अब खिचडी आलुदम खान्छौँ है। ल लाइन लागिसकेको छौँ। आजभन्दा चाहिँ गाडीको जाम चाहिँ खतरै देखियो, नभए चाहिँ यो रोड चाहिँ एकदमै त्यस्तो बिजी हुँदैन है। आज चाहिँ बिजी छ यो रोड माथिदेखिको मुनिसम्म है त। तर यो नजारा पनि यस्तो दामी देखिरहेको छ कि धुम्म लागिरहेको है। अब हल्का सिमसिम पानी पर्ला जस्तो भएछ त हो। चियापत्तीको चाहिँ ल सिजन आइसकेको छ। ल ल ल ल ल ल, अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ है। चियापत्ती देखिहाल्नु भयो के मजाले भएछ हौ, हल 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 चियापत्ती भइसकेको अवस्था। सो यसैको साथ आजको यो भिडियो पनि यहाँबाटै साइन अफ गर्दैछु है। आज बिचमा हेर्नुभयो है मामाको कलाकृतिहरू, तपाईँलाई के कस्तो लाग्यो है? मन परे लाइक सेयर सब्सक्राइब गरिदिने। ल तपाईँलाई मन पऱ्यो भने चाहिँ भन्ने है, म उहाँले सायद के कस्तो प्रकारले है डेलिभर गर्छ। ल यति भन्दै यो सानो भ्लग यहीँ समाप्त गर्दैछु। त्यतिन्जेलको सबैजना सन्चो सुबिस्ता बस्नुहोस् होला, आसपास चाहिँ सफाइ राख्न नबिर्सिनुहोस् होला है भन्दै आज हनुमान डाँडाबाट साइन अफ गर्दैछु। फेरि भेटौँला अर्को भ्लगमा, यस्तै कुनै भ्लगमा है त।